ए कान्छो, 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 यस बेला सुतिरहेको छ लगाएर घाम झुल्केर कहाँ पुगिसक्यो? जहिले भयो काम बिगारेको छ, बेला न कुबेला सुतेको छ। अनि यो माइलो खोइ माइलो, ल हिँड गुरुका, ल कुरुका हिँड, ल काम गर हिँड।
दाइ
यस बेलासम्म जहिले भयो यस्तै, जहिले भयो यस्तै।
कस्तो सुत्न पनि दिँदैन अनि यता यता।
लु माइलो खोइ माइलो, माइलो कहाँ गएको छ?
दाइ म त बिहानैदेखि उठेर बसिरहेको छु है।
काम साम गर्नु पर्दैन।
मार्ने भयो दाइ,
ल हिँड तिमीहरू, बिहानदेखि काम गर्नु पर्दैन।
आया दाइ छोड्नु न, कस्तो भने जतिखेर पनि यार कस्तो दाइ ए दाइ
यो माइलो हेर्नु, यो माइलो
कुर्सी भाँच्ने गरी
आया
उठ कान्छो उठ,
के बसे के गरेर नि कुर्सी भाँचिने गरी ढकेल्छ अन्त।
कुर्सी भाँच्ने
टाउको माथि घाम आइसक्यो, जहिले सुतिरहेको छ, जहिले सुतिरहेको छ,
त्यो फाल्दै उठ,
अनि कसरी ढकेलेको?
काम गर्न पर्दैन बेमानहरू।
ल यहाँ बस।
कस्तो मान्छे रहेछ यार, अलिक दिमाग छैन।
जहिले भयो बेमान गरेको छ, जहिले भयो बदमास बनाएको छ।
जहिले हेपेछ हेपेछ दाइ भएर हामीलाई
सुत्नु पनि दिँदैन, कुर्सी भाँचिने गरी ढकेलेर बस्न चाहिँ यस्तो नि हुन्छ।
यस बेला भइसक्यो, काम गर्नु पर्दैन है।
अनि के काम गर्ने? हिजो पनि यत्रो लुगा धुन लायो, भाँडा पनि पखाल्न लायो।
जहिले यस्तै। तिमीहरूले नगरे कसले गर्छ त काम?
तपाईँले गर्छ नि काम, जहिले हामी दुईजनालाई मात्रै काम लाएर हुन्छ, खाना पनि यति दिएको छ।
के अरे, अहिलेसम्म मैले काम नगरे भए तिमीहरू बसी बसी खानु पाउँछौ? ठुलो ठुलो कुरा गर्छ जहिले भो।
ठुल्ठुलो कुरो गर्ने त हो नि, काम गर्ने चाहिँ हामी दुईजना। मासु र भात यति धेरै खान्छ तपाईँ, हामीलाई चाहिँ यति यति दिएर है कान्छ।
त्यही त भने दाइ,
अझ केटी लिएर मोज गर्ने पनि तपाईँ, हामीले चाहिँ केटीसँग जिस्किँदै पनि रुमभित्र लगेर थुनिदिने। यो रेस्टुरेन्ट तपाईँको जति अधिकार छ त्यति नै हाम्रो पनि छ। अब हामीलाई पनि यो रेस्टुरेन्टको भाग चाहिन्छ दाइ, अरू कुरो मलाई थाहा भएन।
होइन, अधिकारको कुरा छ। अधिकारको कुरा गर्ने हो भने एक कौडी पनि पाउँदैन तिमीहरूले यहाँ। अधिकार पाउने के काम गरिरहेको छ तिमीहरूले यहाँ? गरिरहेको छ?
चाहिन्छ नि हामीलाई पनि अधिकार, किन नचाहिने? तपाईँले यो रेस्टुरेन्टमा जति काम गर्नुभएको छ नि, हामी दुईजनाले पनि त्यति नै काम गरेको छौँ, बुझ्नुभयो नि? कि हामी सौताको छोरा हो भने हो भन्नु?
सौताको छोराको कुरा गर्छ। आफ्नो सम्झेर काम गरे पो तिमीहरूले आफ्नो अधिकार पाउँछौ। भाइ त तिमीहरू आफ्नै हो नि, तिमीहरूको व्यवहारले चाहिँ पर भएको, बुझ्यौ?
हेर्नु दाइ, अरू कुरा मलाई थाहा भएन। मलाई आज जसरी भए नि सम्पत्ति चाहियो। तपाईँले धेरै हेर्नुभयो कि हामी दुईजनालाई, त्यसैले मलाई पैसा चाहियो, पैसा चाहियो।
पैसा चाहियो रे, पैसा आउने काम के गरेछौ तिमीहरूले अहिलेसम्म? पहिला तिमीहरूलाई अधिकार चाहिन्छ भने यहाँ आउने एकजना गेस्टलाई खुसी बनाएर देखाऊ, अनि तिमीहरूलाई म बराबर अधिकार दिन्छु, बुझ्यौ?
किन खुसी पार्नु पर्यो दाइ हामीले? यहाँ आएको गेस्टलाई हामी दुईजनाले खुसी पारेर चाहिँ के पाउँछौँ नि हामीले?
किन खुसी पार्नु पर्यो रे? ग्राहक खुसी नभइकन पैसा कहाँबाट आउँछ? पैसा पहिला यहाँ खाना आउने एकजना ग्राहकलाई मात्रै खुसी पारेर देखाऊ, अनि त्यसपछि तिमीहरू यहाँ बस्न पाउँछौ, नत्र यो रिसोर्टबाट आउट हुन्छ।
एउटा ग्राहकलाई खुसी पार्ने रे, के भन्नुभएको दाइ यो हामीलाई? के हो कान्छो, ग्राहकलाई खुसी पार्ने भन्छ त दाइले त। यो सम्भव छैन दाइ, हामी मान्दिनँ यो कुरामा। ग्राहक खुसी पारेर हामीले के पाउँछ? पैसा जति सबै तपाईँ लिने अनि हामीले चाहिँ ग्राहक खुसी पार्ने, यो हामी सहमत छैन।
सहमत छैन भने तिमीहरू यो रिसोर्टबाट अझै आउट गइहाल्ने।
माइला, अब त दाइले भनेको कुरा सबै मान्नुपर्ने भयो नि, नत्र रिसोर्टबाटै आउट रे।
आउट त त्यसै पनि हुन्छ नि कान्छा, हामी यो रेसम नआउने कसैले राम्रो भन्दैन हामीलाई। हामी जाँदैनौँ त यहाँबाट, एक जाँदैन दुई जाँदैन हामी।
किन जाने?
तिमीहरू ननिस्किने नै हो त। एकछिन पाक
ला कान्छो, दाइ त रिसाएर गयो त, अब के गर्ने होला दाइले?
खै मलाई त थाहा छैन दाइ, जेसुकै गरोस्।
लु,
कम्प्लेन बक्स, थ्रि ब्रदर, आले अनि भाले, अनि खोइ त तपाईँको नाम छैन त।
के हो दाइ, तपाईँको दिमाग खुस्कियो क्या?
फुस्किया छैन। यो कम्प्लेन बक्स हो, आले भाले, मतलब तिमीहरू दुईजनाको नाम। यहाँ तिमीहरूको बारेमा एउटा मात्रै गुड कमेन्ट आयो भने तिमीहरू यहाँ बस्न पायो, ब्याड कमेन्ट आयो भने तिमीहरू बस्न पाएन, ठिक छ? यहाँ इन्स्टल गरिन्छ यो। ल अब यो कम्प्लेन बक्स यहाँ राखिन्छ। यो तिमीहरू।
यहाँ छ कम्प्लेन्ट बक्स। भरेसम्ममा एउटा मात्र भयो भने गुड कमेन्ट आयो भने तिमीहरू यहाँ बस्छ, नत्र तिमीहरू गेटबाट आउट हुन्छ। अहिले तिमीहरू जहाँसुकै जा, रिजल्ट भरे आउँछ। खै
त्यसै पनि आउट हुने हो हामी, जाउँ बरु बाहिर।
बक्सा सक्सा फालेर गएछ यिनीहरूले। भरे आओस् न मात्र, अनि थाहा हुन्छ यिनीहरूलाई। मैले जानेको छ।
कम्प्लेन बक्स, थ्रि ब्रदर्स, आले भाले। आले?
नानी आज त एक्लै एक्लै बसिरहनु भएको छ, के भएको छ तपाईँलाई?
केही पनि भएको छैन दाइ।
ए के ल्याऊ कि?
एक कप मिल्क कफी ल्याइदिनु न है।
अनि नानी तपाईँले कहिलेदेखि मिल्क कफी खान थाल्नुभयो? तपाईँलाई त मिल्क टी मनपर्छ होइन र?
दाइ आजदेखि चेन्ज भयो, मलाई मिल्क टी भन्दा मिल्क कफी राम्रो लाग्न थाल्यो।
मेरो माइलो भाइलाई पनि मिल्क कफी नै मनपर्छ। तिमीहरू दुईजनाको सोच त ठ्याक्कै मिल्दो रहेछ त।
खै दाइ हुनसक्छ, तर आज मलाई चाहिँ मिल्क कफी नै ल्याइदिनु है। अनि आले खोइ त?
के हो नानी, आज त आउने बित्तिकै आलेलाई खोज्यौ त। आले र भाले त तिमीलाई मन पर्दैन होइन र? काम बिगारे बिगारे गरेर त मैले त बिहानै लगाइसकेँ। कुन चाहिँ मनपर्छ कुन चाहिँ मन पर्दैन कम्प्लेन बक्समा लेखेर जानु है।
मलाई दुवै मन पर्दैन दाइ, मन पर्न त, तर हुन्छ दाइ, म कम्प्लेन बक्समा कमेन्ट गरेर जान्छु।
ए ल ल नानी, म तिमीलाई मिठो मिल्क कफी बनाएर ल्याउँछु है। ल नानी, मिठो मिल्क कफी। जाने बेलामा आले र भालेको लागि कम्प्लेन बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है।
हस् दाइ हस्। होइन, आज आले कता गएछ? आलेलाई नभेटी भएको छैन। भेटेर सोध्नु छ कि उसले मलाई किन हेल्प गरेको? मैले त उसलाई धेरै घृणा गर्थ्यो, त्यसको अनुहारै मन पर्दैन थियो, तर त्यसले मलाई 81 पैसा दिएर किन हेल्प गर्यो? आज भेटेन भने केही छैन, भोलि त पक्कै पनि भेट्छ नि। जहाँ भेटे पनि म उसलाई सोधेरै छाड्छु मलाई किन हेल्प गरेको भनेर। होइन, मलाई यो आज आलेको किन यति धेरै याद आइरहेछ? आले भाले कम्प्लेन बक्स।
यो आले र भालेलाई म कम्प्लेन गर्छु। पहिला खाजा त खाम।
हजुर नमस्ते।
नमस्ते नमस्ते साउजी, एउटा कफी गरौँ न है।
ए हुन्छ, कफी मात्रै कि अरू पनि केही ल्याउँ?
पहिला कफी खाऊँ अनि पछि सोचौँला।
हजुर ए हुन्छ, हस् बस्दै गर्नुहोस् न।
मेनु छ होला है।
हजुर हेर्दै गर्नु।
हाई,
हेलो,
हजुरको नाम चाहिँ के हो नि?
मेरो नाम चाहिँ अस्मी।
म चाहिँ डिजे। तपाईँको नाम त कस्तो राम्रो, जस्तो मान्छे त्यस्तै नाम। आहा।
साला बोका परेछ, अघिसम्म छुट्टा छुट्टै बसिरहेको थियो, कसरी सँगै हुन पुगेछ। दुइटै एक नम्बरको चालु रहेछ। हेर कसरी हात समातेर बसिरहेको। जेसुकै होस्, आफूलाई त टन्न खाएर पैसा आइपुग्छ। ठिकै छ, चिया दिन जानु पर्यो।
ए मैले कफी भनेको थिएँ दाइ, ल्याउनु भयो? Thank you.
धेरै केटीले पनि
कति फिटिरहनु भएको? चिया सेलाउला खानु।
ए हस् हस्। अनि तपाईँ चाहिँ के लिनुहुन्छ नि? चिसो त सकिसकेछ।
तपाईँले के दिन चाहनुहुन्छ त्यही खान तयार छु।
साँच्चै हो नि, मैले जे दिन्छु त्यही खान तयार हुनुहुन्छ नि?
मायाले दिनुभयो भने त बिख पनि खान तयार छु।
पर्दैन पर्दैन, बिस खानु पर्दैन। वेटर यहाँ आउनुहोस् त। मैले वेटरलाई बोलाएको छु, के के खान मन लाग्छ अर्डर गर्नुहोस् है।
हस् हस्
के अर्डर थियो कि सर?
यो मेनु हेर्नुहोस्, के के खान मन लाग्छ अर्डर गर्नुहोस् है।
हस्। पिज्जा एउटा, अनि मोमो, अनि बर्गर।
हजुर। बल्ल ठिक पारे यो केटीले। त बोकाले खोजे पनि यही होइनस्। अब बिल कसरी तिर्दो रहेछस् हेरौँला नि। बिल नतिरिकन जान मात्रै तँलाई मैले जानेको छ। सर यो अर्डरको सबै लिएर आउने हो?
हजुर ल्याउनुहोस्।
हस् त सर।
के भयो फेरि तपाईँलाई? के अर्डर गरेको थोरै भयो?
के पनि भएको छैन। होइन, मान्छे हेर्दा त कमिला जत्रो छ, हात्तीले खाने दाना कसरी पचाउँछ यसले? हेत्तेरिका।
के हो तपाईँलाई चियाले पोलेन?
पोलेन, चिसो भइसकेको रहेछ।
हजुर लिनुहोस् हजुरको अर्डर।
लिनुहोस् है, चिसो लिनु न। अरू पनि केही अर्डर गर्नु छ भने भन्दा हुन्छ ल।
छ नि, चिकन आइटम र बफ त आउन बाँकी नै छ, नभए त यो रक्सी खाएको मजै हुँदैन, होइन त दिजे? ला, केटा त बेहोस पो भएछ। म चाहिँ यो सब खाएर भाग्न पर्यो। रेस्टुरेन्ट त राम्रै हो, बस्नलाई एकदम आनन्द, तर सर्भिस चाहिँ अलि चित्त बुझेन। एकचोटिलाई नराम्रै कमेन्ट गरेर जाउँ, त्यसपछि सोचौँला।
भाइ, ओ भाइ, बिल लिनुहोस्।
खोइ त दाइ केटी?
खाइवरी अघि नै गइसक्यो।
अघि नै गएर। अनि दाइ बिल चाहिँ कति भयो नि?
21,540 भएको छ। कसले दिने हो मेरो बिल? केटी त भागिहाल्यो। तिमीले दिने त होला नि होइन?
21,540 डिस्काउन्ट गरेर हो दाइ?
पुरै डिस्काउन्ट गरेर 24,000 भएको थियो।
अनि चेक चल्छ?
चल्दैन, क्यास हो भाइ।
एकछिनको रमाइलोले गर्दा 21,540 डुबाएर गयो त्यो केटीले। साला आले होस् कि भाले होस्, के राम्रो कमेन्ट गर्नु, आफ्नो 21,540 डुबाएर गइहाल्यो।
ओ तोरी लाउरे कहाँ जान्ला?
खाजा खान जान लाग्यो।
खाजा खानु रे मामपाका झुटो नबोले त त्यो अस्ति केटीलाई भेट्न जान्ला होइन?
त्यही त भनेको, खाजा खान जान्ला अरे। एक दिन छ अहिले। अनि
सन्सिकालाई भेट्नु रे। सन्सिकालाई किन भेट्नु? उसले मलाई धोका दिएर गइसक्यो।
अब तेरो नामै तोरी लाउरे, तँलाई धोका त दिने भइहाल्यो नि। खुब हामी दुईजनाको अगाडि फुल दिएको थिइस् होइन
प्रपोज त गरेको नि, तर तिमीहरूबाट छुटकारा पाउनलाई मात्र एक्सेप्ट गरेको रहेछ, पछि गएर धोका दिइहाल्यो नि।
तँलाई त ठिक्क पर्यो, त्यस्तै गर्नुपर्ने हो। हामी दुईजनाले प्रपोज गर्छु भनेर गइरहेको ठाउँमा बिच्चाबाट छिरेर फुल दिन गएको होइन, तँलाई धोका नदिएर कसलाई दिन्छ त? अनि कान्छो भाइ, अस्ति त हाम्रो रिसोर्टमा आइरहेको थियो कि त्यो सन्सिका भन्ने, कस्तो सिरियस थियो, मलाई त माया लागेर आयो भने।
र?
ल ल जेसकै गर अब, मलाई त धोका दिइहाल्यो, म खाजा खान जान्छु अब।
ल ल जा, तँलाई खास
आइया
हाले
तिमीहरूलाई एक दिन म बदला कसरी लिन्छु।
दिन्छस् मतला तैँले।
थ्रि ब्रदर रे आले भाले नाम सुन्दा नि रिस उठ्छ। आज त म जसरी पनि कम्प्लेन गर्छु। के हो बेबी, तपाईँलाई त मेरो याद पनि आउँदैन, जहिले काम काम काम। छ्या, तपाईँलाई देखेर मलाई दिक्क लागिसक्यो।
अनि काम नगरे कसरी पाल्नु त मेरो पोख्ची तिमीलाई?
मलाई पाल्नु पर्ने रे, मलाई बिहे गर्नु भएको छ र पाल्नलाई? बिहे गरेपछि पो मलाई पाल्नुहुन्छ त।
तिमीलाई नपाले कसलाई पाल्नु त मोटी? मैले पाल्दा पाल्दा यत्रो ठुलो भैँसी जत्रो भइसक्यो, अब जिन्दगीभरि पाल्नु पर्यो नि त होला।
कसलाई भैँसी भनेको? म भैँसी भए तिमी चाहिँ राँगो हो।
नरिसाउनु पोख्ची, मदनले मुलालाई माया गरे जसरी, कुखुराको भालेले पोथीलाई माया गरे जसरी, अनि राँगोले भैँसीलाई माया गरे जसरी मैले तिमीलाई धेरै माया गरिरहेको छु कि पोख्ची।
हे तेरी, फेरि जिस्किनु भयो। तपाईँले जिस्किने बाहेक अरू केही आउँदैन?
आउँछ नि पोख्ची, तिमीलाई माया गर्न आउँछ, तिमीले पकाएको खाना आउँछ, तिमीले जे जे भन्छौ त्यही त्यही गर्न आउँछ। आऊ नि त रुमभित्र जाउँ।
जाँदिनँ म रुमभित्र। रुमभित्र गए पनि दाल भात तरकारी त्यही पकाउनु लाउने होला।
ल पोख्ची, तिमीले जानेको कामै त्यति हो त, अनि मैले के काम लाउनु तिमीलाई भन त?
तपाईँले मलाई धेरै हेप्नु भयो, पक्नु न एक दिन म तपाईँभन्दा धेरै बिजी भएर देखाउँछु अनि थाहा हुन्छ।
ल पोख्ची, त्यहाँ कम्प्लेन बक्समा कमेन्ट लेखेर जाऊ है।
यो आले र भालेले गर्दाखेरि मेरो सम्बन्ध अहिलेसम्म राम्रो हुन सकेको छैन। यिनीहरूलाई किन राम्रो कमेन्ट गर्ने, नराम्रै कमेन्ट गर्छु।
दाइ एउटा चिसो ल्याइदिनु न है।
हजुर,
thank you.
जाने बेलामा चाहिँ कम्प्लेन बक्समा एउटा कमेन्ट लेखेर जानु होला है।
ए हस् दाइ, लिनुहोस् पैसा।
हुन्छ हस्, जाने बेलामा त्यो हालेर भालेको लागि कमेन्ट लेखेर जानु होला है।
ए हस्। यो आले र भालेले मलाई हेप्ने, साथी भएर नि कुट्दो रहेछ है। यिनीहरूको लागि म राम्रो कमेन्ट त कहाँ गर्छु र।
मैले नै हानिदिएको नि। ल कान्छो, तँ कुरो गरेर आइज है, म गएँ।
पर्खन ओ माइला,
कुरो गरेर आइज न।
अब जो मान्छेसँग भेट्नुपर्ने त्यो मान्छे गइहाल्यो, तँ भालेसँग चाहिँ के कुरा गर्नु नि?
मेरो दाइसँग चाहिँ के कुरा गर्नु छ नि, मसँग गरे हुन्न? ऊ गइसक्यो त्यो।
ल ल, मेरो काठमाडौँमा जब फिक्स भएको छ, तिम्रो दाइलाई भन्दिनँ है म काठमाडौँ जाँदैछु भनेर।
अनि के यति जाब कुरा भन्नलाई पनि दाइलाई भन्नुपर्छ, मलाई भने हुँदैन?
त्यो आले र भालेमा धेरै फरक छ नि, त्यही भएर तेरो दाइलाई भेटेर भन्छु भनेको गइहाल्यो।
के काठमाडौँ गएर कहिले नफर्किने हो र? कति न दाइलाई नै भन्नुपर्ने।
फर्किदिनँ अब म, 5-6 वर्षको लागि मेरो जब फिक्स भएको छ। अनि सुन त, तिम्रो माइला दाइलाई thank you भन्दिनँ है।
आमामामा, 5-6 वर्षको लागि तिमी काठमाडौँ जान्ला भनेपछि त राम्रै जब पाएछौ त तिमीले पनि। ल ल, मेरो माइला त रिसाएर गएको छ, म भनिदिइहाल्छु नि।
ल ल, thank you है तिमीलाई पनि।
Welcome welcome. ल ल, राम्रोसँग काम गरेर आउनु है। यो माइला पनि यार
तिम्रो आइस ठिक छ आइ, तिमीहरू एकछिन बस्दै गर। पक, अब तिमीहरूलाई मैले जानेको छ, तिमीहरू फटाहरूलाई कसले राम्रो भन्दो रहेछ?
कस्तो दाइ रहेछ है माइला,
त्यही भनेको, खालि हामीलाई चाहिँ हेप्या हेपै गर्छ,
कहिले बस्दिँदैन, काम मात्रै लाउँछ रेस्टुरेन्टमा।
सौताकै छोरो जस्तो यहाँ।
तिमीहरूको बोसो झर्न मैले जानेको छ।
कस्तो मान्छे होला
लु तिमीहरूको भोट, लु तिमीहरूलाई कति नै हिरो पल्टेर अंश माग्नु पर्ने। ल हेर कुनमा राम्रो आछ, ब्याड। ल हेर, ल हेर, तेरो आँखा च्यातेर हेर। ल हेर, यहाँ सबैमा ब्याडै ब्याड छ। के हेरौँ यो, अब सबै ब्याडै ब्याड छ। ल हेर, तेरो आँखा च्यातेर हेर, यो पनि ब्याड। ल राम्रो हेर, नजिक आएर हेर।
दाइ, पुरा यस्तो दिइरहेछ त अनि।
दाइ यसमा त गुड छ। तपाईँ आउट, अब हामी चाहिँ इन। हेर्नुहोस् तपाईँ चाहिँ आँखा फुटै फुटै।
हो, जहिले पनि नराम्रो कुरालाई एउटा राम्रोले जित्छ, थाहा भयो नि। चस
होइन कुन चाहिँ आएछ यिनीहरूलाई गुड लेख्ने? के भन्छ यिनीहरू? गुड सन्सिका, हे तेरिका,